nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। 2067 साल कार्तिक 28 गते आइतबारदेखि 30 गते मंगलबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमहरूलाई नै प्रमुखताका साथ प्रकाशित गरेका छन्। माओवादीमा तीन नेताको धार विद्रोह सार समाचारमा आइतबार प्रकाशित छलफल साप्ताहिक लेख्छ, विस्तारित बैठक नजिकिँदै गर्दा एकीकृत नेकपा माओवादीभित्र अन्तर संघर्ष चुलिँदै गए पनि तिनै नेताका सार पार्टी विद्रोहमा जानुपर्ने सार्वजनिक भएको छ। विस्तारित बैठकमा छलफलका लागि तिनै नेताले तयार पारेको फरक फरक दस्तावेज विस्तारित बैठकको एक साता अगावै सार्वजनिक भएपछि माओवादीको विद्रोहको कार्यनीति स्पष्ट भएको हो। सोही पत्रिकाले सरकार पछि नहट्ने बजेट 3 गते, अध्यक्षात्मक मन्त्री परिषद अस्वीकृत, जनक शिक्षालाई अख्तियारले छुँदैन, मन्त्रीको सरुवा आतंक शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। बजेट यसै साता आउने समाचारमा आइतबार नै प्रकाशित देशान्तर साप्ताहिक लेख्छ, मुलुक नै ठप्प हुने अवस्थामा पुगिसक्दा पनि बजेट ल्याउन नसकेको भन्दै तीव्र आलोचना भएपछि सरकारले यसै साता बजेट ल्याउने तयारी गरेको छ। 29 गतेका लागि बोलाइएको तीन दलको बैठकमा सकेसम्म सहमतिका आधारमा संसदमा बजेट पेश गर्ने र यदि त्यसो नभए संसद स्थगन गरेर अध्यादेशबाट भए पनि बजेट ल्याउने निर्णयमा सरकार पुगेको हो। सोही पत्रिकाले शिविरसँग सत्ता साट्ने माओवादी दाउ, सर्वोच्च अदालतको आशय पौडेललाई निर्विरोध घोषणा गरे हुन्छ, अनमिन तमासे मात्रै, विमान खरिदमा अख्तियार निर्णायक, कांग्रेस पदाधिकारी यसै साता र माओवादीमा विभाजन शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। विस्तारित भेला फेरि सार्ने तयारी, हेडक्वार्टरमा शत्रु छिरेपछि समाचारमा सोमबार प्रकाशित साँगु साप्ताहिक लेख्छ, पार्टीको हेडक्वार्टरमा शत्रु प्रवेश गर्न सफल भएको भनी एकीकृत माओवादीमा यतिबेला हल्लीखल्ली मचिएको छ। यसरी मचिएको हल्लीखल्लीले पार्टीको प्रस्तावित मंसिर 5 गतेको विस्तारित बैठकलाई ओझेलमा पारेको छ। माओवादीका अध्यक्ष प्रचण्ड, उपाध्यक्ष द्वय मोहन वैद्य र डाक्टर बाबुराम भट्टराईले केन्द्रीय समितिको बैठकमा पेश गरेको राजनीतिक प्रतिवेदन हुबहु नागरिक दैनिकले कार्तिक 27 गते शनिबारको अङ्कमा प्रकाशित गरेपछि पार्टीको हेडक्वार्टरमा शत्रु प्रवेश गर्न सफल भएको र त्यसले पार्टीका रौँ चिरासम्म गोप्यता हात पारेको भनी माओवादी पार्टीमा हल्लीखल्ली मचिएको हो। सोही पत्रिकाले माओवादीका गद्दार नयाँ बजारमै, प्रचण्डले नै गरे पार्टी फुट्ने उद्घोष, एमाले बचाउन 16 भाइ मैदानमा, गोवाको क्यासिनोमा नेपाली सभासदको लगानी शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सोमबार नै प्रकाशित साप्ताहिक चर्चाले पूर्व राजदम्पति आज भारतमा, राष्ट्रिय अस्तित्वमाथि गम्भीर खतरा, बजेटले संसदमा मारमुङ्री निम्त्याउने, माओवादीको विस्तारित बैठकमा 5 करोड खर्च, पालुङटारमा माओवादीको त्रिपक्षीय भिडन्त, अनमिनप्रति भारत सशंकित, भारत र माओवादीबीच सम्बन्ध चिसिनुका कारण र एमालेलाई सबै मान्य हुने शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। प्रचण्डमाथि वैद्यको संगीन आरोप, माओवादीमा मारामार शीर्षकको समाचारमा मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, एकीकृत नेकपा माओवादीभित्र पार्टीले लिनुपर्ने कार्यदिशाका बारेमा वैचारिक बहस तीव्र बनेर गएपछि आगामी मंसिर 5 गतेबाट गोर्खाको पालुङटारमा हुने विस्तारित बैठक सफलतापूर्वक सम्पन्न हुन नसक्ने संकेत देखिएको छ। बैठकको पूर्व सन्ध्यामा माओवादी अध्यक्ष प्रचण्डका राजनीतिक गुरु समेत रहेका वैचारिक नेता मोहन वैद्य किरणले प्रचण्डले जनयुद्धमाथि गद्दारी गरेको आशयको दर्जनौं आरोप लगाउँदै विस्तारित बैठकमा छुट्टै राजनीतिक प्रतिवेदन पेश गर्ने भएपछि यो विषयले माओवादीमा हलचल पैदा भएको छ। सोही पत्रिकाले लस्करे तोयबासँग माओवादी साँठगाँठ, क्यासिनोमा प्रहरीको नाटक शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस साताको आइतबारदेखि मंगलबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.